जिल्लाका आमा दिदी बहिनी चुरमुराइरहँदा मेरा सरकार अमेरिकामा बसेर निर्मला पन्तको हत्यारा पत्याउन 12 वर्ष लाग्छ भन्छ। पीडितका आवाज नसुन्ने, ती पीडितका केस दर्ता नगर्ने, पाएदेखि उल्टै त्यो पीडित बहिनीलाई यौन दुर्व्यवहार गर्ने यिनै प्रहरी प्रशासन हुन्। अन्य बेलामा प्रहरी मेरो साथी भन्ने, न्याय माग्दाखेरि ताकी ताकी छातीमा गोली हान्ने लाज लाग्न पर्यो तपाईँहरूलाई। हाम्रो करबाट, हाम्रो घाँसबाट अनि हाम्रै सुरक्षामा खटिएका हाम्रा प्रहरी साथीले हामीले न्याय माग्दाखेरि तपाईँहरूलाई गोली हान्ने आदेश कसले दियो? यी महिला दिदीबहिनीलाई जसका नाकमा फुली छन् ती फुलीलाई कमजोर नसम्झिनुहोस्। यी फुलीले डीआईजीको काँधको फुली झार्नलाई कुनै आइतबार लाग्दैन। आज त्यो बाघले निर्मला पन्तलाई खायो। यो देशमा डीआईजी प्रधानमन्त्री कसैका छोरी सुरक्षित छैनन्। उनीहरूलाई भ्रम छ, मेरो छोरी सुरक्षित छ भनेर भ्रम छ, त्यो भ्रम तोडिदिनुहोस्।
प्रस्तुत दृश्य निर्मला पन्तका निम्ति न्याय माग गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुर अगाडि गरिएको प्रदर्शन हो। अहिले देशभरि निर्मला पन्तका निमित्त न्याय माग गर्दै प्रदर्शन भइरहेका छन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधीलाई प्रहरीले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। यसै सन्दर्भमा शुक्रबार कञ्चनपुरवासी पुनः आन्दोलित भएका छन् र उनीहरूले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा घेराउ र धर्ना दिए र सो कार्यक्रमलाई सम्बोधन गर्न पुगेकी चर्चित नारी अधिकारकर्मी सावित्री सुवेदीको आक्रामक सम्बोधनले कञ्चनपुर निकै जुर्मुराएको थियो। उनले सरकारले नै बलात्कारलाई संरक्षण गरेको र बलात्कार घटनाका पीडितहरू न्याय माग्दै प्रहरीको ढोकामा पुग्दा उल्टै प्रहरीबाटै यौन दुर्व्यवहार हुने गरेको आरोप लगाइन्। प्रधानमन्त्री केपी ओली र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका पछिल्ला अभिव्यक्तिप्रति कटाक्ष व्यक्त गर्दै उनले प्रहरी महानिरीक्षक खनालको राजीनामा समेत माग गरेकी छन्। प्रस्तुत छ नारी अधिकारकर्मी सावित्री सुवेदीले कञ्चनपुर प्रहरी कार्यालय घेराउ र धरना कार्यक्रमलाई गरेको सम्बोधन अबको प्रस्तुतिमा।
काठमाडौँबाट निर्मला बहिनीलाई न्याय माग्न कञ्चनपुर आउनु परेको छ। एकदम दुःख लागेको छ। मलाई फेरि पनि सोध्न मन लागेको छ, अनुसन्धानमा सबैभन्दा अग्रस्थानमा रहेको मेरो प्रहरी प्रशासनलाई निर्मलाको हत्यारा पत्ता लगाउनलाई केले रोकेको छ? कि बोल्न पर्यो हरिया नोटले हामीलाई छेकेको छ, होइन भने निर्मला पन्तको बलात्कारीलाई सार्वजनिक गर्न पर्यो। हाम्रा डीआईजी साहेब बेला बेलामा बरबराउनुहुन्छ, यो प्रहरी एसियाकै टप छ रे, अलिकति नैतिकता छ भनेदेखि राजीनामा दिनुहोस्। हरेक दिन आमा दिदीबहिनी नेपालका 77 जिल्लामा निर्मलालाई न्याय दे भनेर आन्दोलन गरिरहँदा यो सरकार सुन्दैन। महिलालाई कमजोर नसम्झिनुहोस्। विगतमा नाला पानीको युद्ध लड्ने महिला पनि हामी जस्तै नारी हुन्। हजारौं चुल्ठा बाटेका नारीहरू तयार छन् यो छातीमा गोली खानका लागि। र प्रहरी प्रशासनले धेरै ठुलो कुरा नगरे हुन्छ भन्ने बेलामा प्रहरी मेरो साथी भन्ने, न्याय माग्दाखेरि ताकी ताकी छातीमा गोली हान्ने लाज लाग्न पर्यो तपाईँहरूलाई। हाम्रो करबाट, हाम्रो घाँसबाट अनि हाम्रै सुरक्षामा खटिएका हाम्रा प्रहरी साथीले हामीले न्याय माग्दाखेरि तपाईँहरूलाई गोली हान्ने आदेश कसले दियो? आज हाम्रो छोरी लुटिएकी छ, भोलि हाम्रो छोरी लुट्नेले तपाईँको छोरीलाई बाँकी राख्दैन, त्यो सोच्नुहोस्। र के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलनले एउटा इतिहास रच्नेछ। त्यसैले कञ्चनपुरवासी हो, जबसम्म निर्मला पन्तको हत्यारालाई सरकारले सार्वजनिक गर्दैन, हामी गल्ली गल्लीमा यो निकम्मा सरकारका विरुद्ध आन्दोलन गर्नुपर्छ। 3 करोड नेपालीको मागलाई व्यवस्था गर्दै एउटा बलात्कारीलाई संरक्षण गर्ने सरकारलाई कुरी कुरी भनौँ। यदि सरकारमा नैतिकता थियो भने बलात्कारपछि हत्या हुने निर्मला पन्तले न्याय पाउने कि नपाउने? आज दैनिक प्रहरीको तथ्याङ्क अनुसार दैनिक 3 देखि 4 वटा बलात्कार हुन्छन्, तर बलात्कारका केस दर्ता हुन्छन्, तर महिनामा 200 देखि 300 बलात्कार हुन्छन्। यिनै प्रहरी प्रशासन हुन्। यो ढोकामा जाँदा कि पीडितका आवाज नसुन्ने, कि पीडितका केस दर्ता नगर्ने, पाएदेखि उल्टै त्यो पीडित बहिनीलाई यौन दुर्व्यवहार गर्ने यिनै प्रहरी प्रशासन हुन्। त्यसैले हाम्रो रक्षक कहिलेकाहीँ भक्षक भएर आउँछ भने यी हात, यी पाखुरा यिनका विरुद्ध लड्नुपर्छ। यो जनताको आन्दोलनलाई यदि यो दुई तिहाईको सरकारले कमजोर ठान्छ भनेदेखि यही गर्भबाट जन्मिएका हो यो सरकार। यी आमाको आँसुले तिमीहरूलाई पोल्नेछ। आज त्यो बाघले निर्मला पन्तलाई खायो। यो देशमा डीआईजी प्रधानमन्त्री कसैका छोरी सुरक्षित छैनन्, उनीहरूलाई भ्रम छ, मेरो छोरी सुरक्षित छ भनेर भ्रम छ, त्यो भ्रम तोडिदिनुहोस्। अब हामीले 33% का लागि हरेक ठाउँ ठाउँमा आन्दोलन गर्यौं, अब बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर लड्नुपर्छ। अब कञ्चनपुरवासीले इतिहास रच्ने बेला आएको छ। अब हामी निर्मला पन्तलाई न्याय दिन चुक्यौँ भने हाम्रो आत्माले, हाम्रो मातृत्वले अनि निर्मलाको आत्माले हामीलाई धिक्कार्नेछ। त्यसैले म के भन्छु भने हामीले सरकारलाई सशक्त रूपमा जवाब दिनुपर्छ। अहिले हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका छौँ। यिनै चुल्ठा बाटेका आमाहरूले भोलि हातमा हतियार लिएर सडकमा आयो भने जिम्मेवारी प्रहरी प्रशासनको हो। हामीले इमान्दार तरिकाले निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर भन्दा सरकारले सुन्दैन भनेदेखि हामी न्याय एसपी साहब, भोलि हामीले योभन्दा सशक्त रूपमा आन्दोलन गर्नेछौँ, तपाईँलाई पनि स्मरण होला। त्यसैले आमा दिदीबहिनी म के भन्छु भने अब हामीले कडा भन्दा कडा रूपमा हाम्रा पाइला सार्न जरुर छ। आज 77 जिल्लाका आमा दिदीबहिनी चुलबुलाइरहँदा मेरो सरकार अमेरिकामा बसेर निर्मला पन्तको हत्यारा पत्याउन 12 वर्ष लाग्छ भन्छ। सजिलै भन्नुहोस्, यो सरकारले बलात्कारीलाई काखी च्यापेर बसेको छ। होइन भने गरिबका छोरी बलात्कृत हुँदाखेरि न्याय दिन किन चुक्यो यो सरकार? हामीले भोट दिएर बनाएको स्थानीय सरकार बलात्कारीलाई भुइँ बोकेर हिँड्छ। अझ स्वर्ग देखाउने सपना देख्छ। खबरदार स्थानीय सरकार, खबरदार प्रदेश सरकार, यदि तिमीहरू बलात्कारीलाई बोकेर हिँड्छ भने तिम्रा काँधहरूले हामीलाई कसैले छेक्दैन। त्यसैले म धेरै बोल्दिनँ, हाम्रो आन्दोलन जारी नै छ। हामी शान्तिपूर्ण तरिकाले अघि बढिरहेका छौँ कि सरकारले यी